Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 कार्तिक 12 गते समसामयिक जानकारी जति बन्न सक्छन् 2075 कार्तिक 12बाट त्यो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी 12 कार्तिकबाट आउन सक्ने समसामयिक वस्तुगत प्रश्नोत्तरलाई बहुवैकल्पिक रूपमा प्रस्तुत गर्नेछौँ। हरेक दिन बिहान लिएर उपस्थित भइरहेको छु। आजभोलि म समसामयिक जानकारी, त्यही भएर हरेक दिनको भिडियो हेर्न चाहिँ नभुल्नुहोला। बिहान 9 बजेसम्ममा राखिसकेका हुन्छौँ, त्यही भएर हेर्नुहोला। र 5:30 बजे हरेक दिन भिडियो आइरहेको छ, त्यस अन्तर्गतका भिडियो पनि हेर्नुहोला। आज 100वटा भिडियो राख्नुभएको छ म्यामले, सेलेक्टेड क्वेसन जुन हरेक परीक्षाको लागि महत्त्वपूर्ण हुनेछ, यसकै लिङ्कमा हुन्छ, हेर्न नभुल्नुहोला। साथै पिडिएफ डाउनलोड गर्न लागि डिस्क्रिप्सन लिङ्कमा जानुहोला, त्यहाँबाट पिडिएफहरू डाउनलोड गर्न सक्नुहुनेछ। आजको समसामयिक प्रश्नको पहिलो प्रश्न रहेको छ, स्वदेश तथा विदेशमा का गरी 275 भन्दा बढी रेडियोलोजिस्ट चिकित्सकहरूको सहभागितामा सञ्चालन हुँदै गरेको राष्ट्रिय सम्मेलन कतिौँ सम्मेलन हो? हालै नेपालको काठमाडौँमा रेडियोलोजिस्ट चिकित्सकहरूको सहभागितामा राष्ट्रिय सम्मेलन, रेडियोलोजिस्ट राष्ट्रिय सम्मेलन हुँदैछ। त्यो चाहिँ तेस्रो हो, तेस्रो सम्मेलन छ यो पटक भइरहेको, योभन्दा पहिला दुईवटा भइसकेको छ। र हाल रेडियोलोजिस्ट एसोसिएसनका अध्यक्ष हेर्नुभयो भने डाक्टर स्वयं प्रकाश पण्डित हुनुहुन्छ। स्वयं प्रकाश पण्डित चाहिँ हाल अध्यक्ष हुनुहुन्छ रेडियोलोजिस्ट एसोसिएसनको। त्यस्तै अन्तर्राष्ट्रिय संस्था the Arab Gulf Programme of Development पुरस्कार 2017बाट चाहिँ नेपाली संस्था जीवन विकास समाजले गर्न सकेको छ, उक्त अवार्ड प्राप्त गरेको छ। The Arab Gulf Programme of Development पुरस्कार प्राप्त गरेको छ। त्यस्तै हालै कुन अन्तर्राष्ट्रिय IT कम्पनीले सफ्टवेयर कम्पनी रेड ह्याटलाई $34 बिलियनमा खरिद गरेको छ? 34 बिलियनमा खरिद गरेको हालै चाहिँ रेड ह्याटलाई खरिद गरेको कम्पनी भनेको आइबिएम हो। आइबिएमले खरिद गरेको छ रेड ह्याटलाई। रेड ह्याट एउटा सफ्टवेयर कम्पनी हो भने आइबिएम के हो त? एउटा IT company हो। त्यस्तै हरेक वर्ष एनिमेसन दिवस कहिले मनाइन्छ अथवा 2018मा एनिमेसन दिवस कहिले मनाइयो? 28 अक्टोबरका दिन हिजो एनिमेसन दिवस मनाइएको हो। हुन त त्यति धेरै राष्ट्र प्रमुखहरूको भ्रमण नेपालमा भइरहेको छैन, तर योभन्दा पहिला युएई पुग्नुभएकी राष्ट्र विद्यादेवी भण्डारी चाहिँ यो पहिलो कार्यकालमा, राष्ट्रपति विद्यादेवी भण्डारीको यो दोस्रो कार्यकाल हो राष्ट्रपति पदमा। पहिलो कार्यकालमा उहाँ चाहिँ युएईको भ्रमण गर्नुभएको थियो भने हालै अब चाहिँ यही भोलि चाहिँ कतार जाँदै हुनुहुन्छ। त्यही भएर राष्ट्रपति विद्यादेवी भण्डारीको दोस्रो कार्यकालमा पहिलो विदेश भ्रमण चाहिँ कतार हुन पुगेको छ। अर्को देशको राष्ट्र प्रमुखहरूको भ्रमण भइरहेको छैन। 2012 सालमै, विक्रमसम्म 2012 सालमै चाहिँ चिनिया राष्ट्रपतिको भ्रमण भएको थियो। त्यसपछि चिनियाबाट पनि उच्च राष्ट्र अध्यक्षको चाहिँ कार्यवाहक राष्ट्र अध्यक्षको चाहिँ भ्रमण चाहिँ त्यति धेरै नभएको देखिन्छ बहुदलपछि हाम्रो देश नेपालमा। त्यस्तै तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा चाहिँ पिडिएफ चाहिँ सजिलो हुन्छ। मैले एकचोटि सेयर गरिसकेको पिडिएफ त्यहाँ बसिरहेको हुन्छ, तपाईँले जुनसुकै बेला पनि डाउनलोड गर्न सक्नुहुनेछ, लिङ्कमा जानु पर्दैन, यो एपमै पिडिएफ भइरहेको छ। मैले सेयर गरेको पिडिएफहरू चाहिँ तपाईँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र स्मार्ट जीके 4U छ हाम्रो सबैमा चाहिँ आइडी हेर्नुभयो भने स्मार्ट जीके 4Uबाट छ, 4Uबाट छ। तपाईँले गएर सब्सक्राइब गरी च्यानलहरू त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँ जुन प्लेटफर्म चलाइराख्नु भएको छ, ट्विटर, फेसबुक, इन्स्टाग्राम जुनसुकै भए नि तपाईँले हामीलाई फलो गरेर प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै सहरी विकास मन्त्रालयले काठमाडौँको कुन ठाउँमा मुख्यमन्त्रीहरूको काठमाडौँ बसाई सहज र सजिलो बनाउन भवन निर्माण गर्ने भएको छ? भैँसेपाटीमा चाहिँ संसद भवनको लागि, संसदहरूको लागि चाहिँ जग्गा थियो, त्यही जग्गामा केही 19 रोपनीलाई 19 रोपनीमा भवन निर्माण गरी हरेक प्रदेशका मुख्यमन्त्री जब काठमाडौँ आउँछन् अनि उहाँहरूको बसाइलाई सहज बनाउनका लागि त्यहाँ भवन निर्माण गर्ने भएको छ। सहरी विकास मन्त्रालयले नेपाल सरकारको अनुरोधमा सहरी विकास मन्त्रालयले गरिरहेको छ। त्यही भएर उत्तर रहेको छ भैँसेपाटी। अर्को एउटा प्रश्न छ, कर्मचारीका मुद्दा किनारा लगाउन छुट्टै अदालतको रूपमा रहेको प्रशासकीय अदालतलाई अब चाहिँ उच्च अदालतको इजलासमा राखिने भएको छ। प्रशासकीय अदालतको काम कारबाही चाहिँ अब उच्च अदालतले गर्ने भएको छ। त्यस्तै विश्वको पहिलो हाइड्रोजनले चल्ने ट्रेन कुन देशमा आविष्कार गरिएको छ? जर्मनीमा आविष्कार गरिएको छ हाइड्रोजनले चल्ने ट्रेन। यो अब यहाँदेखिको जति प्रश्नहरू छन् त्यो अस्ति भर्खरै भारतको तमिलनाडु राष्ट्रमा लोकसेवा आयोगले जुन प्रश्नहरू सोधेको छ त्यहाँको PSC public service कमिसनले तमिलनाडु राज्यको पब्लिक सर्भिस कमिसनमा सोधिएको प्रश्नहरू लिएर उपस्थित भएको छु, जसमा जेनरल साइन्स र जेनरल स्टडीका केही प्रश्नहरू छन्। मैले 10वटा जति त्यहाँबाट लिएर उपस्थित भएको छु ताकि त्यस्तै किसिमको क्वेसन हामीलाई सोध्ने भएको हुन्छ, त्यहीँबाट रिलेटेड क्वेसनहरू भइरहेको हुन्छ धेरै जसो हाम्रो लोकसेवाको इक्जाममा, त्यही भएर तपाईँलाई प्र्याक्टिस हुन्छ भनेर अस्ति भर्खरै सोधेको प्रश्न हो। त्यही अन्तर्गतको प्रश्न थियो यो, हाइड्रोजनले चल्ने प्रथम ट्रेन चाहिँ कहाँ आविष्कार गरिएको छ फर्स्ट टाइम भनेपछि जर्मनीमा आविष्कार गरिएको छ उक्त हाइड्रोजन ट्रेनको। त्यस्तै अर्को साइन्सको एउटा प्रश्न छ, what happens in oxidation reaction? Oxidation रियाक्सनमा के हुन्छ? लस अफ इलेक्ट्रोन हुन्छ कि गेन हुन्छ इलेक्ट्रोन्सको, कि अक्सिजन लस हुन्छ कि हाइड्रोजन लस हुन्छ? भनेपछि यसको उत्तर रहेको छ loss of electron. Oxidation reaction reduction reaction हुन्छ। अक्सिडेसन दुई किसिमको रियाक्सन हुन्छ, अक्सिडेसन रियाक्सन र रिडक्सन रियाक्सन। त्यस अन्तर्गत चाहिँ अक्सिडेसन रियाक्सनमा चाहिँ लस अफ इलेक्ट्रोन हुन्छ। त्यस्तै अर्को प्रश्न छ, identify the ore of iron. आइरनको ओर के हुन्छ त? यो निम्न दिएमध्ये चाहिँ म्याग्नेटाइट भन्ने आइरनको ओर हो, आइरनको ओर हो म्याग्नेटाइट। यो खरिदारलाई चाहिँ अत्याधिक महत्त्वपूर्ण हुन्छ, जसमा साइन्स सोधिन्छ अनि आर्मीतिर पनि सोधिने साइन्समा पनि यस्ता प्रश्नहरू आउने गरेका हुन्छन्। त्यस्तै which one of the following metal is not present in steel? तल दिएका जुन चारवटा मेटल छन् त्यो चाहिँ स्टिल, स्टिल भनेको मिक्सर हो, मिक्स हो, त्यहीमा मिक्स स्टिलमा चाहिँ यसमध्ये कुन चाहिँ मिक्स गरिएको हुँदैन? अरू तिनवटा मिक्स गरिएका हुन्छन् तर जिङ्क चाहिँ प्रेजेन्ट हुँदैन स्टिलमा, अरू चाहिँ हुन्छ, जिङ्क चाहिँ स्टिलमा हुँदैन। त्यस्तै तपाईँले मलाई पनि फेसबुकमा फलो गर्न सक्नुहुनेछ। फेसबुकमा मेरो आइडी हेर्नुभयो भने मनोहर झा 4 भनेर छ फेसबुक आइडी। तपाईँ त्यहाँ गएर मलाई लाइक गरेर तपाईँ विभिन्न प्रश्नहरू मसँग सोध्न सक्नुहुनेछ, तपाईँले चाहिने कुराहरू सोध्न सक्नुहुन्छ। तर धेरैजनाले मलाई चाहिँ पिडिएफ सेन्ड गरिदिनु जिमेलमा भन्नुहुन्छ, म चाहिँ त्यति धेरै फुर्सदमा भइरहँदिनँ कि जिमेलमा पिडिएफ सेन्ड गर्न सकौँ भनेर। त्यो भएर हामीले लिङ्कहरू दिएका हुन्छौँ भिडियोमा, त्यहाँबाट कृपया हेर्नुहोला। हुन त म धेरै मेसेजमा रिप्लाई गरिरहेको हुन्छु लिङ्क, तर भ्याउन सकिरहेको हुँदैन, त्यही भएर आएको छैन भने आफै एकचोटि भिडियोहरूमा रहेको हुन्छ लिङ्कहरू। त्यस्तै मेरो फेसबुक पेजमा म लिङ्कहरू राखिदिएको हुन्छु, हामीले इन्स्टाग्राममा त्यहाँ त्यसपछि तपाईँको टेलिग्राममा चाहिँ सेयर गरेका हुन्छौँ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अर्को छ ओजन लेयर जुन छ, ओजोन डिप्लिसन चाहिँ कुन ग्यासले गर्दा बढी मात्रामा कुन ग्यासले गर्दा हुन, त्यो एउटै ग्यासले गर्दा हुने भनेको होइन, धेरै मात्रामा म्याक्सिमम 90% भन्दा बढी चाहिँ कुन ग्यासको कारणले चाहिँ ओजोन डिप्लिसन हुने गर्दछ? उक्त चाहिँ क्लोरोफ्लोरोकार्बन हो। क्लोरोफ्लोरोकार्बन जसलाई के भनिन्छ? CFCS, chlorofluorocarbon, full form चाहिँ क्लोरोफ्लोरोकार्बन हो। त्यस्तै दोस्रो रहेको छ प्रश्न, अर्को प्रश्न छ the longest lunar eclipse of the 21st century, 21औं शताब्दीको सबैभन्दा लामो लुनार इक्लिप्स चाहिँ कहिले भएको थियो? जुलाई 27 2018 भएको थियो, हालै भएको भएर यो प्रश्न पनि आएको थियो। यो सबै तमिलनाडु पिएससीको प्रश्न हो, त्यहाँ सोधिएका प्रश्नहरू। त्यस्तै अर्को प्रश्न थियो average length of human pregnancy, human प्रेग्नेन्सीको average length कति हो, औसत लेन्थ चाहिँ कति हुन्छ भनेर क्वेसन सोधेको छ। 36देखि 308 विक्स हुन्छ, 36देखि 38 विक हुन्छ है, 36देखि 38 विकसम्म हुन्छ प्रेग्नेन्सी, नर्मली चाहिँ प्रेग्नेन्सीको लेन्थ। त्यस्तै प्रश्न छ वर्ल्ड ह्युमेनिटेरियन डे कहिले मनाइन्छ? वर्ल्ड ह्युमेनिटेरियन डे भने अगस्त 19 का दिन मनाइन्छ, अगस्त 19 का दिन मनाइन्छ वर्ल्ड ह्युमेनिटेरियन डे। त्यस्तै the compound which is common salt, which is common salt, कुन कम्पाउन्ड हो यहाँमध्ये जुन कमन साल्ट हो भन्ने क्वेसन सोध्दैछ। हामीलाई थाहा छ NaCl sodium chloride, एनएबाट sodium, सिएलबाट chloride, त्यही भएर सोडियम क्लोराइड चाहिँ के हो, के भनिन्छ सोडियम क्लोराइडलाई? क्लोराइडलाई कमन साल्ट पनि भनिन्छ। त्यस्तै अर्को प्रश्नले भन्दैछ the chemical name of vinegar, भिनेगरको chemical name के हो जुन चाहिँ प्रिजर्भेटिभको रूपमा युज गरिन्छ? प्रिजर्भेटिभको रूपमा युज गर्ने भिनेगरको केमिकल नेम भने एसिटिक एसिड रहेको छ। एसिटिक एसिड चाहिँ CHOO, sorry म अलि बिर्सेँ यसको, एसिटिक एसिड CH3COOH होला, CH3COOH हो। एसिटिक एसिड चाहिँ हुन्छ, प्रिजर्भेटिभको रूपमा प्रयोग गरिन्छ CH3COOH। त्यस्तै अन्तिम प्रश्न रहेको छ arrange the salt dissolved in the sea water in descending order. यी दिएका मध्ये चाहिँ डिसेन्डिङ अर्डर, एसेन्डिङ अर्डर भनेको के 1 2 3 4 5बाट बढ्नेलाई एसेन्डिङ अर्डर भनिन्छ भने डिसेन्डिङ अर्डर भनेको 5 4 3 2 1 मा गरियो भने डिसेन्डिङ अर्डर भयो। भनेपछि डिसेन्डिङ अर्डरमा एरेन्ज गर्नुहोस् भन्दैछ। भनेपछि यहाँ दिएकोमा चाहिँ सबैभन्दा डिजल्भ हुनलाई चाहिँ कुन तलदेखि माथिसम्म हुन्छ डिसेन्डिङ अर्डरमा? सी वाटरमा कुरा गर्दैछ, नर्मल वाटरमा होइन। सी वाटरमा सबैभन्दा पहिला डिजल्भ हुने भनेको के हो? म्याग्नेसियम, त्यसपछि सल्फेट, सोडियम अनि क्लोराइड। त्यही भएर उत्तर के हो? सबभन्दा लास्टमा चाहिँ, सबभन्दा सुरुमा हुने भनेको म्याग्नेसियम, त्यही भएर यो लास्टमा छ, त्यसपछि सल्फेट, त्यसपछि सोडियम र त्यसपछि क्लोराइड डिजल्भ हुने भएको कारणले गर्दाखेरि चाहिँ उल्टोदेखि डिसेन्डिङ अर्डरमा भने क्लोराइड, सोडियम, सल्फेट र म्याग्नेसियम रहेको छ। हस् त, यसका साथै अर्को भिडियोहरूमा लिएर उपस्थित हुने नै छु। तपाईँ च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। भिडियोलाई चाहिँ लाइक गर्न बिर्सिनुहोला। हस् त, धन्यवाद।